आज निम्त्याउनु भएकोमा कृतज्ञता जाहिर गर्न चाहन्छु। आज यस एवार्ड कार्यक्रमको अध्यक्षज्यू, सबभन्दा खुसी लाग्ने पात्र उहाँ महिला हुनुहुन्छ, बहिनी, र उपस्थित सम्पूर्ण विशिष्टगण र कलाकारज्यूहरू सम्पूर्णमा नमस्कार, अभिवादन। सर्वप्रथम हरितालिका तीजको अवसरमा यहाँहरू सबैलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यत्रो उत्कृष्ट कलाकारको बीचमा आज म उभिन पाएकोमा हाम्रो राधेश्याम दाईलाई पनि धेरै धेरै धन्यवाद र म आभारी पनि छु उहाँप्रति, किनभने आज उहाँले नै मलाई निम्त्याउनु पनि भएको थियो र केही समय पहिला मात्रै म यस्ता कार्यक्रममा जुडेको पनि हुँ। त्यति बेला उहाँ बहिनीको काम देखेर पनि साह्रै खुसी लागेको थियो। कसैलाई पनि सम्मान गर्नु सानो कुरो होइन, कसैको क्रिया क्षमताहरूलाई यसरी सान्त्वना दिनु, फेरि तिमीले आजसम्म जे गर्यौ गर्यौ, भोलि तिमीले फेरि गर्नेछौ भनेर जुन प्रोत्साहन गर्नुभएको छ, म संस्थालाई पनि धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु। हरितालिका तीजमा आज मनाउन अथवा एवार्ड लिनलाई जम्मा हुनुभएको हाम्रो श्रेष्ठ दिदी हुनुहुन्छ, जसलाई हामीले सानैदेखि टिभीमा फिल्ममा हेर्दै आएको। आज आफू सामु र आफूले नै फेरि उहाँलाई एवार्ड दिँदाखेरि म आफू कति भाग्यमानी छु जस्तो पनि लाग्यो मलाई, किनभने उहाँ दिदीले अहिले नाचेको प्रत्यक्ष पनि देखियो। उहाँको कलाकारिताको प्रशंसा गर्नु सायद यो सानै मुख होला। उहाँ दिदीलाई पनि म धेरै धेरै बधाई पनि दिन चाहन्छु। र सबैजना धेरै लामो समयदेखि यहाँ बसेर सायद भोक लागेर होला बाहिर पनि निस्किनु भएको छ, गाह्रो छ अहिले कुर्न भनेर। र यो खासमा भन्ने हो भने म यादवकी छोरी हुँ। हाम्रोमा तीज यसरी मनाइँदैन जसरी यहाँहरूले मनाउनुहुन्छ। हाम्रोमा दर खाने चलन हुँदैन, माइती जाने चलन पनि हुँदैन, तर व्रत बसेर शिवको पूजा आराधना चाहिँ गरिन्छ। छुट्टा छुट्टै सबैको हाम्रो देशमा पनि परम्परा छ। एउटै पर्व पनि फरक फरक तरिकाले मनाउने पनि चलन छ। र म यहाँहरूलाई एउटा के भन्न पनि चाहन्छु भने, र म सरकारमा पनि एउटा यो कुरा चाहिँ के पुर्याउन चाहन्छु भने, हाम्रा यस्ता संस्कृतिहरूलाई हामीले बचाउनुपर्छ। त्यसको लागि राज्यले पनि केही न केही गर्नुपर्छ। मैले यो कुराहरू सदनमा पनि पहिला उठाएको थिएँ र आज पनि बाचा गर्छु, यस्ता धरोहरहरूलाई हामीले राज्यले यदि जगेर्ना नगर्ने हो भने कसले गर्ने? हाम्रा कलाकारहरूका महत्त्व यदि राज्यले नबुझिदिने हो भने कसले बुझिदिने? यसको लागि म यहाँबाट गएपछि फेरि आवाज पनि उठाउनेछु। यहाँहरूको निमित्त के गर्न सकिन्छ मेरो भोलिबाट हुन्छ भने मैले अवश्य पनि गर्नेछु। र म त यति नै भन्न के चाहन्छु भने, दैवले हामीलाई सिन्दुर र पोतेसँग हाम्रा जीवनसाथी जोडिदिए। सिन्दुर र पोतेले मात्र होइन, जीवनसाथी त जीवनसाथी नै हो। चाहे साथ छोडेर गए पनि त्यसलाई टाढा, जीवन भन्दा पनि टाढा गरिदिने सिन्दुर पोते हुँदो रहेछ। कमसेकम त्यो हाम्रो जीवनसाथीको मान्यता मूल्यलाई कमसेकम सिन्दुर र पोतेसँग नगाँसिदियोस्। मात्रै हामी सिन्दुर पोतेमा सजिएर सौभाग्य बन्ने भन्ने यस्तो नकहलाइयोस्। जीवन त जीवन हो। हामी जबसम्म बाँच्छौँ, जीवनसाथी हामीसँग साथ नरहँदा पनि उनीसँग बिताएका पल पनि हामीसँग रहिरहेको हुन्छ। त्यो पल, त्यो साथले नै हामी बाँचिरहेका हुन्छौँ, चाहे त्यो महिला होस् चाहे पुरुष, दुवैले। त्यसकारण सिन्दुर र पोतेसँग हामीलाई नगाँसियोस्।
हाम्रा जीवनका साथी जीवनसाथीसँग साथसँग गाँसिदियोस् यो दैवलाई र हाम्रो परम्परा रीतिथिति र बनाउने नियम निर्माताहरूलाई पनि आग्रहका साथ यहाँहरूलाई फेरि फेरि हरितालिका तीजको धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु र यहाँहरूको कला यसै गरी फलोस् फुलोस्, फेरि हामी यसै गरी आउन पाऊँ, शुभकामना दिन पाऊँ र जुन क्यामेरामा यहाँहरूले हामीलाई रुन पनि बाध्य गराइदिनुहुन्छ, हाँस्न पनि बाध्य गराइदिनुहुन्छ, हामीलाई लड्ने एउटा कहीँ न कहीँ क्षमता दिलाउने पनि काम गरिदिनुहुन्छ। क्यामेरा मार्फत पर्दामा हामी हेर्न पाउँछौँ। यस्ता क्रियाकलापहरू निरन्तर चलिरहोस्, हरेक नागरिकको मनमा यसै गरी बसिरहोस् भन्ने पनि कामनाका साथ म यहाँहरूलाई फेरि बधाई र धन्यवाद पनि दिन चाहन्छु। आज मलाई यहाँ बोलाउनु भयो र आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार।
धेरै धेरै धन्यवाद सहित प्रमुख अतिथिज्यूलाई मैले पूर्ण स्टेजमै रहनका लागि अनुरोध गरेँ। यो सानो दुःख मैले फेरि पनि किन दिएँ भन्दाखेरि हामी पक्कै पनि उहाँले यति अमूल्य समय दिएर आउनुभएको छ, पक्कै पनि खाली हात हामी उहाँलाई फर्काउन चाहँदैनौँ। हामीले मायाको चिनो तयार पारेका छौँ। त्यस कारणले गर्दा म कार्यक्रमका सभाध्यक्ष सविता पोखरेलज्यूलाई कृपया स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी आयोजक समितिका सम्पूर्ण आयोजक टिमलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। निर्देशक बादल थकालीज्यू, उहाँलाई पनि म स्टेजमा आइदिन अनुरोध गर्दछु। संयोजक प्रकाश भट्टज्यू, कृपया स्टेजमा आइदिनु होला। कार्यक्रम निर्देशक सुमन बैरागीज्यू, त्यसै गरी सदस्यका रूपमा रहनुभएका सीता केसीज्यू, लोकराज अधिकारीज्यू, त्यसै गरी सरोज कोइरालाज्यू, हरिराम परियारज्यू, कविता बानियाज्यू, दिनेश थापाज्यू, सुरेश पन्तज्यू, त्यसै गरी शिव मजाकोटीज्यू, सम्पूर्ण आयोजक टिमलाई कृपया स्टेजमा आइदिन अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद र कृतज्ञतापूर्वक आजको यस समयका लागि, सहभागिताको लागि प्रमुख अतिथिका रूपमा पाल्नुभएका प्रतिनिधि सभा सदस्य माननीय रेखा यादवज्यूलाई मायाको चिनो हामी प्रदान गरिरहेका छौँ। आगामी दिनहरूमा पनि यस्तै साथ, माया र सहयोगको हामीले पक्कै पनि अपेक्षा गरेका छौँ। धेरै धेरै धन्यवाद सहित पुनः हामी यो मायाको चिनो प्रदान गरिरहेका छौँ।
संस्कृतिको जोगाउँदै पहिचान।
तन मन वचन समर्पण गर्ने।
हामी एउटा सामूहिक फोटो ल्याउँ सबैजनासँगै। एउटा सामूहिक फोटोको लागि पनि म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू लगायत आयोजक टिमसँग सबैजना सामूहिक फोटो लिनुहुनेछ। त्यस पश्चात आज अवार्ड प्राप्त गर्न सफल सम्पूर्ण पुरस्कृत स्रष्टाहरूसँगै एउटा सामूहिक फोटो लिनेछौँ र त्यस पश्चात हामीले विशेष अब तीजलाई लक्षित गरेर कार्यक्रम आयोजना गरिएको छ। दर नखाइकन बिदा हुने कुरा नै हुँदैन पक्कै पनि, र त्यसका लागि पनि तयारी रहनुहोला। दरको पनि व्यवस्था गरिएको छ। सबैजना सँगै रमाउँदै माया साटासाट गर्दै हामी पक्कै पनि दर लिँदै आजको दिनलाई अझै यादगार बनाउने नै छौँ।